मैले पनि सोधेँ नि विकास दाजु बेलुका कि चेक गर्दैन भने त।
केटीहरूले भन्दै थियो।
आज चाहिँ हामी सिलगढी जाँदैछौँ। कोभिडको टाइम छ र पनि अब त्यस्तै हस्पिटलको काम परेकोले गर्दाखेरि हामी आज तकभरबाट 4-5 जना हामी सिलगढी जाँदैछौँ। बिहानै हामी घरबाट निस्किसक्यौँ।
त्यसो नगर्नुहोस्, यही ब्याग लानुहोस् न तपाईँको।
तकभरको चेकपोस्ट बजार हो यो। लकडाउन नै छ यहाँ, हेर्नुहोस् दर्शकवृन्द, दोकानहरू खोलेको छैन।
यहीँ भइसक्यो त्यो माथि।
हजुर।
पुरा तर्साउँथ्यो।
अन्त अहिले डेड बडी लान्छन् होइन यसमा, अब के के झुन्डेर काटेर मरेकोहरू फेरि निन्द्रा लाग्यो भने त्यहीँ त सुत्छु हामी।
हामी सिंहमारी आइपुगेका छौँ। अब चाहिँ हामी हाइवेमा लाग्यौँ,
केही हुँदैन है तिमीहरूलाई।
55 नेसनल हाइवे नर्थ पोइन्ट कलेजदेखि हामी अब अगाडि बढ्दैछौँ।
मल्सीमा कतिपल्ट भन्ने इमर्जेन्सीमा क्या हो, केटाहरू बेलुका आयो गाडी पुरा आमा तल कलम काटेको थियो अरे, कलम काटेको पनि उसलाई त फ्याँकिदियो अरे।
सिमानामा नि पहिला दुईवटा कुकुर लुट्थ्यो अरे, गतिलो गतिलो यता र यताबाट सिधै झोलामा मासु भरे त प्ला त मान्छे भरे त्यो कुकुर त दलेको अरे दुईवटाले। त्यो उनीहरू पनि झोलामै कसो कसो गर्दा त तल फ्याँकिदियो अरे नि हो, उता झोला सोला रोपेको थियो मासुमा त त्यो रगत आउँछ।
नजिक माथि नै
यति बेला दार्जिलिङ बजारलाई कुहिरोले ढाकेको छ,
अँध्यारो भयो, ह्याप्पै भयो, आएको त अँध्यारो भयो साँच्ची नै एकछिनमा त दाजु तर म जान्छु भनेर यिनीहरूलाई गेटबाट मात्रै गरेँ कि खन्नाङ्गै भित्र।
वरपर केही देख्न छैन। आज पुरा पानी पर्दैछ हौ दार्जिलिङमा। र दर्शकवृन्द, अहिले हामी घुम रेलवे स्टेसनमा आइपुगेका छौँ। यो घुम रेलवे स्टेसन चाहिँ एसियामा सेकेन्ड हाइएस्ट रेलवे स्टेसन भनेर चाहिँ रेकर्ड गरिएको छ। एसिया महादेशको चाहिँ सबभन्दा दोस्रो उच्च रेलवे स्टेसन चाहिँ यो घुम रहेको छ। र यसको उचाइ चाहिँ 2258 मिटर अग्लो छ समुद्र तलदेखि।
त्यही मान्छेलाई छेउमा गन्नु लगाएर एउटा त्यो मासु किन्ने आउने मान्छेलाई कागज त्यो न्युज पेपर च्यात्ने लगाएर त्यो माथि हालेर पोको पारी
दर्शकवृन्द, यो चाहिँ जोर बङ्गला हो। यहाँबाट चाहिँ मङ्पू जान्छ, मङ्पूको बाटो छुटिन्छ, सिलगढीको बाटो।
त्यस्तो सिनहरू हुन्छ नि त
खानामा हामी चार
यो बाटो चाहिँ मङ्पू। यो उकालो चाहिँ तपाईँको टाइगर हिल सनराइज, दार्जिलिङको एकदम मनोरम दृश्य। दार्जिलिङमा रहेको विश्व प्रसिद्ध पर्यटन स्थल टाइगर हिल, जहाँबाट घाम झुल्केको दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ सोनादा मोनास्ट्री हो। अति नै राम्रो मोनास्ट्री छ सोनादामा। लगातार पानी परेको कारणले गर्दाखेरि नक्सा चाहिँ राम्रो आएको छैन, राम्रो क्लियर देख्नु भएको छैन दर्शकवृन्द, र पनि हेरिदिनुहोस् है। गाडीभित्र साथीहरूको गफ पनि सुन्नुहोस् है दर्शकवृन्द।
जय महाकाल गर्छ हो।
हुँदैन, ड्रग एडिक्टहरूलाई हुँदैन।
पोलेको पछि नि
त्यसले उ गरिहाल्छ नि त्यसलाई,
कहाँ पो यो मजा मजा
त्यसलाई एट्याक गरिहाल्छ नि त्यसले कि दबाईले। अन्त त्यो
हुँदैन रहेछ इरेक्ट हुनु सक्दैन।
दर्शकवृन्द, यो चाहिँ सोनादा बजार हो। अब हामीले सोनादा बजार चाहिँ
ट्याक्कै हुँदैन रहेछ
ज्यादा माथि बेला पनि त हुँदैन, माथि ज्यादा माथि जाने पनि हुँदैन।
नाङ्नु आँट्यौँ।
एलपिपी के भन्छ हौ?
सिएल शर्मा हो।
सिएल प्रधान।
होइन हो, त्यसमा चाहिँ आटोदेखि तपाईँ डराउँदैछ दाजु। अब सिस्टम हुने त्यो गाँठो राखेको भने त भएन भने कि।
दर्शकवृन्द, ऊ माथि देखिएको चाहिँ सलेसियन कलेज हो। यो कलेज चाहिँ साह्रै राम्रो ठाउँमा छ, बाटोदेखि अलग्गै माथि शान्त जग्गामा एकदमै राम्रो कलेज छ, सलेसियन कलेज सोनादाको।
साह्रो परेको झन्डै कोमामै गयो भनौँ न त्यही नानीहरूलाई मलाई अहिले चाहिँ यतिको बोल्दै तर अब रोग चिन्दै क्या त ज्वरो
गाडीभित्र साथीहरूको गफसफ पनि सुन्नुहोस् है।
ब्रिदिङ
ज्वरो ज्वरो मार्की गाउँमा छ भने चाहिँ फेरि अहिलेको सिजन पनि ज्वरो मार्कीकै हो। हामीले के सोचेर त्यसलाई अलिकति भए पनि एभोइड गर्छौँ, तर भयङ्कर जोगिनुपर्छ है, थाहा पाउँदैन रहेछ है। म बाँध अब म जाति हुन्छु, मैले त्यसलाई यति साह्रो कन्फ्युज देखाएर हेरेको छु, जाति हुन्छ नसुर्ता त्यसरी क्या त अब बात अब त्यो बिमारै छ अहिले, सबै हेल्दी केटा भयो त्यो तिनजनालाई भयङ्करै पेल्ने अब
यो ठाउँ चाहिँ देलाराम भन्ने ठाउँ हो दर्शकवृन्द। र यो देलारामबाट उकालो जाने बाटो छ एउटा, यो बाटो हेर्नुहुँदैछ। यो माथि चाहिँ आर्मीको एयरफोर्सको क्याम्प छ, जसलाई चाहिँ बागगौडा भन्छ।
के भन्नु, यो कोरोना एक दिन सबैको घरमा लाग्छ भने हो, त्यतिखेर प्रेसर यादै नगर्नु।
बागगौडामा चाहिँ एयरफोर्सको क्याम्प रहेको छ।
हेल्दी मान्छेले म हेल्दी छु नि लडाएकै प्रदान गर्छ नानी घरको हो,
आज पुरा पानी परिरहेको छ अनि हेर्नुहुँदैछ बादलले ढाकेको छ। र यो बादल पनि दार्जिलिङको निम्ति चाहिँ एकदम सुन्दर पहिरन नै हो दार्जिलिङको।
दार्जिलिङमा
यसले पनि एउटा एकदमै सुन्दर दृश्य देखाउँछ।
पालले बाबे थियो नि बुढा त्यति बेला सिमलसम्म गाडी चलाइ त्यो हिँड्यो। केटीको बाउ चाहिँ राजमिस्त्री जस्तो भित्र के हो त्यो सुन राख्थ्यो।
नाम कि
तल आचार्य भन्थ्यो
अहिले हामी खरसाङ आइपुगेका छौँ।
यहाँ पनि आइएन है, यहाँ चाहिँ
अब खरसाङबाट चाहिँ ओह्रालो झर्नुपर्छ सिलगढीको निम्ति। र खरसाङ चाहिँ दार्जिलिङ र सिलगढी बिचको एउटा सुन्दर सहर हो। खरसाङ सहर चाहिँ एउटा एजुकेसन हबको निम्ति पनि प्रसिद्ध छ। अनि यस सहरमा चाहिँ अल इन्डिया रेडियो स्टेसन स्थापना भएको छ।
त्यो आफ्नै काम गरेको थियो ड्युटीहरू।
खरसाङलाई चाहिँ ल्यान्ड अफ व्हाइट अर्किड पनि भनिने गरिन्छ।
यहाँनिर
अहिले हामी ठिक्कै खरसाङको रेलवे स्टेसन आइपुगेका छौँ। अब यहाँबाट हामी देब्रे मोड्छौँ सिलगढीको निम्ति।
यहाँनिर
अहिले खरसाङ भन्छ, तर यसको पुरानो नाम चाहिँ खरसान हो।
यी त उज्यालो पर्छ है। रासिन बोकिहाल्छ अविनाश भाइ
यहाँ पर हजुरहरूले एउटा गेट देख्नुहुन्छ।
ए डल्लो होइन, विनाश दाजुहरूले
यो गेट चाहिँ खरसाङको जिरो हो, जहाँबाट रोहिणीको बाटो सुरु हुँदछ। यो देब्रेतर्फको तेर्सो बाटो चाहिँ नेसनल हाइवे हो। अब हामी रोहिणी रोड ओह्रालो लाग्यौँ। यो रोड चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूले आफ्नो कार्यकालमा बनाउनु भएको, दागो पापाको कार्यकालमा।
दूरैबाट होला भिलेज। भनेको
र यो रोडले चाहिँ एकदमै जनतालाई चाहिँ राहत पुर्याएको छ।
फेरि अब गुरुङ है,
वास्तवमा 55 हाइवे चाहिँ तिनधारेबाट जान्छ, तर त्यो बाटो चाहिँ पहिरो गइरहने हुनाले यो रोहिणी रोड चाहिँ एकदमै अहिले दार्जिलिङ र सिलगढीको लाइफ लाइनै भएको छ।
योपालि त फेरि ऊ पनि थपिएको छ झुले।
कति राम्रो केटी हो त्यो बुहारी बिचरा, साह्रै राम्रो।
यो बाटो पुरै चट्टान काटेर बनाएको बाटो हो, त्यसकारण यो बाटोमा चाहिँ अहिलेसम्म
रोहिणीमा आइपुग्यो।
आँखा लाएर फेरि के होला त मलाई त विश्वास
ठुल्ठुलो पहिरोहरू चाहिँ गएको छैन।
रोहिणी लाल यस ब्र भन्छ, यस भन्यो बास।
मात्रै हो। अन्त मैले अब स्टुडियोमा चढाएको देवराज दाजुले नाम राख्दै रहेछ चट्याङ साइला, चट्याङ साइला अरे फेरि
I love Kurseong.
चटके।
चट्याङ साइला आउनु भयो कि
गाडीभित्र साथीहरूको गफ यस्तै छ है दर्शकवृन्द, सुन्नुहोस् है।
है।
प्रिय दर्शकवृन्द, हजुरहरूले देख्नुहुँदैछ यो बाटो। यो बाटो चाहिँ एकदमै भिर काटेर बनाएको बाटो हो। यसको मुनि ठुल्ठुलो चट्टानहरू छ र त्यसले गर्दा पहिरो जाने चाहिँ साह्रै यहाँ खतरा छैन।
त्यति हुन्छ त मान्छे बाह्र।
साथीहरू पान सुपारी खाने अरे र यहाँ गाडी रोकेर उहाँहरू उत्रिनु भएको छ।
चिया खाने?
म चाहिँ केही नखाने।
है।
च्याङ गुङ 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 छैन हो, हिसाब गरेर टक्क
होइन, त्यो फेरि पैसा अड्काउनेसित पनि भएन नि त।
अहिले भने हामी रोहिणीको टोल प्लाजामा पुग्यौँ।
हुन्छ, 15-16 जना अहिले भइगयो, 16-17 जना भइगयो।
हाम्रो गाडी चाहिँ एम्बुलेन्स भएको कारणले गर्दा चाहिँ एम्बुलेन्सलाई टोल ट्याक्स लाग्दैन रहेछ।
मिठाले त पोहोर साल पनि हामीलाई त्यसरी लगाएको।
नसरे त हौ फाइनेन्स अफिसतिर यता रिफाइनेन्स गरेर श्रीराममा पनि गर्दैछ फेरि।
कहाँको भन त?
त्यहीँ तपाईँहरूको घरको अफिस उता बस्छ बाहिर।
हाम्रै अफिसको उता बस्छ।
अब चाहिँ मधेस टेक्यौँ है हामीले।
बाहिर राखिरहेको हुन्छ नि एम्बुलेन्स।
अँ
मारुति भेन राखेको हुन्छ नि हौ।
हौ त्यो
अँ अँ अँ
म त हराउँदै वाक्क यसो खेलाउँदै
यो ठाउँ चाहिँ सिमलबारी हो। अनि यो देख्नु भएको चाहिँ पोहोर फर्स्ट वेभ कोभिड आउँदाखेरि चाहिँ यात्रुहरूलाई टेस्ट गर्ने ठाउँ बनाएको हो।
अनुहार
अहिले हामी सुकना आइपुगेका छौँ। अनि यो मूर्ति देख्नुहुँदैछ हजुरहरूले, यो चाहिँ रामसिंह ठकुरीज्यूको मूर्ति हो, जसले चाहिँ भारतको राष्ट्रिय गान जनगण मनको चाहिँ धुन उहाँले सृजना गर्नुभएको थियो।
केमा अरे? अश्लील फिल्म
अहिले हामी सालबारी आइपुगेका छौँ र आजको हाम्रो लन्च चाहिँ यहीँ सालबारीमा हुनेवाला छ। एकजना साथी हाम्रो यहाँ सालबारी बस्नुहुन्छ अनि उहाँले चाहिँ आजको यात्राको
एउटा शिव मन्दिर छ।
यहाँ सानो मन्दिर छ।
निम्ति लन्च चाहिँ उहाँले बनाउनु हुँदैछ र उहाँले हामीलाई बोलाउनु भएको छ।
सानो छ एउटा शिव मन्दिर।
अब हामी उहाँको घरतर्फ लन्चको निम्ति लाग्नेछौँ।
होइन, त्यो मन्दिर हो।
यो मन्दिरै हो।
होइन होइन
होइन है।
कहाँबाट छ
छ नि हौ यहाँ। अहिले हामी सालबारी साथीको घरमा आइपुगेका छौँ।
हो त्यो सेतो बोरा,
अब भित्र पसेर चाहिँ मजाले भोक मेटिन्छ, खाना खानुपर्नेछ र त्यहाँदेखि हामी एकछिन आराम गरेपछि फेरि हामी सिलगढीतर्फ लाग्नेछौँ, जहाँ हामी जाने लक्ष्य लिएर अघि बढेका छौँ।
हो त्यो सेतो बोरा, ओ इस्कुस पनि हो, मुन्टा ब्याग त किन बोक्नु?
हस्पिटल जानेछौँ र त्यहाँ एकजना हाम्रो दाजु बिमारी हुनुहुन्छ र उहाँसँग भेटघाट गरेर हामी फेरि दार्जिलिङ नै फर्किनेछौँ।
त्यो मेरो हो, त्यो मेरो।
ल जाउँ जाउँ माथि नै। आज त निकै गरम रहेछ हौ, पुरा घाम लागिरहेको छ आज सिलगढीमा।
कहाँ गएर आउने हौ?
दार्जिलिङमा भने मुसलधारे पानी परिरहेको छ। यो प्रकृति कस्तो खालको हो भन्नै सकिँदैन।
यो पनि भरपुरो भयो क्या हौ, भरपुरो भयो क्या यो।
यहाँभित्र चाहिँ निकै शीतल रहेछ हौ।
निस्किन्छ नि त।
कुकुरमा बन्द गर्नुहोस् है।
6 महिनामा त पुगेछ हेर।
कत्रो रहेछ हौ अन्त। उता हिजो कुरा गरेको।
साथीको घर चाहिँ यही हो, एकदम ठुलो घर रहेछ, फ्ल्याट, बाल्कोनीहरू पनि बाहिर राम्रो भएको, फेरि शीतल। हाम्रो साथी चाहिँ उहीँ हुनुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, हाम्रो लागि खाना एकदम मजाले पकाउनु हुँदैछ। हामी चाहिँ प्योर भेज हौँ। र यहाँनिर हेर्नुहोस् है, कराईमा करेलाको सब्जी, भात, दाल आदि पाकिरहेको छ। र साथीकोमा चाहिँ एकदम ठुलो जर्मन सेपर्ड कुकुर रहेछ है, मजाको हेर्नुहोस्, फ्रेन्डली, एकदम मान्छेसँग मिल्ने रहेछ। यो कुकुर चाहिँ 22,000मा किनेको अरे, सानो बच्चा। साथीले हामीलाई हार्दिक स्वागत गर्नुभयो, त्यसको निम्ति हामी सबै मिलेर उहाँलाई मुरी मुरी धन्यवाद दिँदछौँ।
निजी तर्फबाट गरिरहनु भएको सरकार केन्द्र सरकार, राज्य सरकार,
अहिले ठिक्कै उहाँले हाम्रै च्यानललाई टिभीमा हेरिरहनु भएको रहेछ। हेर्नुहोस् यो दृश्य।
उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरू यस्तो आइदिनु भयो आपतकालमा, एकजुट भएर उहाँहरूले सबै आफ्नो मानव जातिको हितको लागि गरिदिनु भयो। म उहाँहरूलाई पनि धेरै आभार प्रकट गर्छु। म जस्तो सैकडौँ करोडौँ।
साथीले चाहिँ युट्युब च्यानल चाहिँ, हाम्रो युट्युब च्यानल चाहिँ टिभीको ठुलो स्क्रिनमा हेर्नुहुँदो रहेछ। कस्तो मजाको देखेको।
भोलि बिहान आउँछ अरे। डल्लै मद्रासबाटै पाउँछ अरे, डल्लै सामान डल्लै इन्जिन खर्च प्लान्टबाटै आउँदैछ। इन्जिन हो। ए त्यो अस्ति त्यो के बनाउँदा, त्यो ग्यारेजमा बनाउँदा मजाले चेकचेक के गरेको थियो कि पुलिन हालिदिएन अरे।
अहिले हामी दार्जिलिङ मोड आइपुग्यौँ।
त्यसलाई पनि थाहा भएन, त्यतिकै चलाइ पठाएर त।
अब भने हामी हाम्रो लक्ष्यलाई पूर्ण गर्दै सिलगढी स्थित प्रधान नगरको नर्थ बेङ्गल न्युरो सेन्टरमा आइपुगेका छौँ।
हामीसँग कुद्दा कुद्दा सबै रहेछ।
कतिपय नियमहरूभित्र बस्नुपर्ने हुनाले चाहिँ नर्सिङ होमको भित्री दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउन असमर्थ छौँ। नर्थ बेङ्गल न्युरोबाट फर्किसकेपछि अब साथीहरूले चम्पासरीमा अलिअलि सौदापात गर्ने अरे, सबैजना उत्रेर दोकानतिर जानुभएको छ। यो चाहिँ दार्जिलिङ मोड हो। यहाँ पनि दाजुहरूले सपिङ गर्नुहुँदैछ केही सब्जीहरू।
लसुन चाहिँ कसरी?
फर्किँदाखेरि चिया खाएर जानुहोस् है भन्ने साथीको अनुरोधलाई टार्न नसकेर हामी फेरि हस्पिटलबाट फर्केर यहाँ साथी कहाँ आएका छौँ।
हामीसित आउनु थियो नि त फेरि।
अब यहाँबाट चिया पिएर चाहिँ सिधै हामी एक्सप्रेस मेल दार्जिलिङ जानेछौँ। सालबारीबाट अब हामी चाहिँ दार्जिलिङतिर लाग्यौँ है। लो बल्ल दार्जिलिङ आइपुग्यौँ। निकै जाडो पो लाग्यो त हौ।